समादरणीय मित्रहरू, तपाईँ यो स्टोर देख्दै हुनुहुन्छ, यसलाई भन्छ नेपालको किराना पसल टाइपको किराना पसल हो होइन। तर यो जापानको एउटा सुपर मार्केट हो। हेर्नुहोस् कति व्यवस्थित छ, हरेक सामानहरू व्यवस्थित छन्। नेपालमा किन्न आउने जस्तो ग्राहकहरू यहाँ पनि आउँछन्। तर यसको व्यवस्थापनको रूप यति व्यवस्थित हुनुको पछाडि यसको व्यवस्थापन रूप नै हो। हरेक सामानहरू यति सजावट रूपमा, यति सजीसजावट रूपमा, झगी झगा रूपमा सजाइएका छन्। कति रमाइलो लाग्छ है। हाम्रो देशमा पनि यस्तो भइरहेको थियो, भइदिएको भए के हुन्थ्यो, हाम्रो देशमा पनि यस्तो भइदिएको भने के हुन्थ्यो भन्ने कुरा मलाई धेरै, तपाईँलाई पनि खुसी हुँदो हो, हामीलाई पनि खुसी हुँदो हो होइन। ल हेर्नुहोस्, पुस्तकालयको ब्यानरहरू यहाँ छ, कुन कुन किताब पढ्ने जापानिजहरू किताबहरू, तपाईँको ड्रिङ्क्सहरू के खाने, कुन रक्सीहरू खाने या कुन ब्रान्डको ड्रिङ्क्सहरू खाने, यहाँ हेर्नुहोस् रक्सीहरूको ब्रान्डहरू यहाँ हुन्छ होइन। त्योसँग खाने सिताङहरू हुन्छ नि, त्यो यहाँ हुन्छ। त्यसै खाने विभिन्न किसिमको अब भनौँ न पर्फ्युम, स्याम्पूहरू के के छ यहाँ हुन्छ। कति कति सजाएर राखेको छ हेर्नुहोस् है। तर हाम्रो देशमा खै जिन्दगीमा कसैले केही बुझेन जस्तो लाग्छ, तर बुझ्नुपर्ने अवस्था हो। अब क्यासियर भनेर अब त्यो माथि पनि लेखिएको छ होइन। खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ। हरेक सामानहरू यसरी सजाइएका छन्, हरेक गल्लीहरू यसरी ग्राहकहरू यसरी आउँछन् होइन, खुसी लाग्छ। It's a good pleasure. मान्छेहरूले साइडमा फोहोर फाल्ने ठाउँहरू अलग अलग छुटिएको छ। तपाईँको क्यास बोटल्सहरू यहाँ राखिएको छ, हेर्न सक्नुहुन्छ। बोतलहरू यहाँ राखिएको छ, पेट बोतलहरू यहाँ राखिएको छ। अरू चाहिँ अब होइन प्लास्टिकहरू यताउति चाहिँ यहाँ राखिएको छ। त्यति मात्रै होइन, तपाईँको खाना चाहियो भने यहाँनिर बसेर टक्क खान सक्ने अवस्था छ। त्यसै दुईवटा एटिएम पनि छ, दुईवटा एटिएमको व्यवस्था छ। त्यसै एउटा के भन्छ फोटोकपीको व्यवस्था छ, फ्रिज छ, ब्रेड्सहरू छ होइन। त्यसपछि ड्रिङ्क्सहरू, जुसहरू, सबै कुराहरूको व्यवस्था छ होइन। एकदम व्यवस्थित छ, मधुर सङ्गीत बजाइरहेको छ, रमाइलो छ। यसलाई भन्छ नेपालको के अरे जापानको किराना पसल होइन। यस्तो भइदिएको भए के हुन्थ्यो हाम्रो देशमा। चुरोटहरू हेर्नुहोस् त्यहाँ सजाएर राखेको छ। त्यो चाहिँ नेपालको चुरोटहरू जस्तै नेपाल सजाएर राखेको हो। र एउटा कुरा भित्री कुरा भन्नुपर्दा यो कम्पनी अहिले जापानको 12 बजे होला होइन, यो 7-Eleven भन्छ यसलाई। यो ब्रान्डेड वर्ल्डभरि छ होइन 7-Eleven। यो चलाइरहेको चाहिँ दुईजना नेपालीले छ यो रातमा। त तपाईँलाई विश्वास छैन होला, यो चलाइरहेको नेपालीले छ। हो, एउटा नेपाली त्यहाँ काम गरिरहेको छन् होइन, चलाइरहेको छन्। उति भाइ नेपाली हुन् होइन भाइ, ल होइन। उनीहरू अब काममा भएको हिसाबले उनीहरू बोल्न चाहँदैनन्। साइडमा टोयलेट पनि छ हेर्नुहोस्। Thank you.